यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका नेता गणेश शाह हुनुहुन्छ। गणेश शाहजी,
नमस्कार ऋषिजी।
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा प्रचण्डको प्रतिवेदन आयो। राजनीतिक प्रतिवेदन प्रचण्डले धेरै कुरा बताउनु भयो। कङ्ग्रेस पनि धोकेबाज हो, कङ्ग्रेस इमान्दार भएन। किन यस्तो प्रतिक्रिया आयो बाहिर? किन राजनीतिक प्रतिवेदनमा चाहिँ काङ्ग्रेसप्रति अविश्वास गर्नुभयो प्रचण्डले?
होइन, यो त के छ भने अब जुन किसिमको अहिले व्यवहार जुन पार्टीबाट हुन्छ त्यसको विश्लेषण त कार्यकर्तालाई र पार्टीलाई जानकारी गराउनु, अब किन देशव्यापी रूपमा जुन किसिमको सबै तपाईँले हाम्रो जुन यो के भन्छ प्रदेश इन्चार्जहरूले, प्रदेशका अध्यक्षहरूले र अरू पालिकाहरूबाट जुन किसिमको रिपोर्टिङ आयो त्यो सबैको संश्लेषण गर्दाखेरि, विश्लेषण गर्दाखेरि गठबन्धनमा भएको सहमति अनुसार चाहिँ कङ्ग्रेसको व्यवहार भएन। त्यसरी कङ्ग्रेस चाहिँ माथि चाहिँ पूर्ण रूपमा विश्वास गर्ने वातावरण चाहिँ भइरहेको छैन भनेर त्यसको सार त त्यही हो नि।
त्यसो स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले धोका दियो, कङ्ग्रेस इमान्दार नभएको प्रचण्डको निष्कर्ष छ, त्यो सही हो?
कङ्ग्रेसमा अब प्रचण्डको होइन, यो पार्टीको निष्कर्ष हो कि कङ्ग्रेस कि हाम्रो कङ्ग्रेसले चाहिँ स्थानीय तहको निर्वाचनमा जुन स्तरको माथि सहमति समझदारी भयो त्यो अनुसारको चाहिँ व्यवहार र जीवनमा देखा परेन, चुनाव निर्वाचनमा देखा परेन। त्यो यथार्थतालाई उहाँले चाहिँ दस्तावेजमा राख्नुभएछ र आगामी दिनमा अब त्यसरी यो फेरि यो अहिले होइन, तपाईँलाई थाहा भएको कुरो कि योभन्दा अगाडि पनि हाम्रो जुन स्थानीय तहको प्रतिनिधिहरूको चाहिँ अभिकरण कार्यक्रममा पनि कङ्ग्रेसले चाहिँ अलिकता ठिक व्यवहार गरेन भने कङ्ग्रेसप्रति चाहिँ हामी चाहिँ अलिक कडा रुख लिनुपर्छ र त्यो अनुसारको व्यवहार गर्नुपर्छ भनेर आएकै कुरो हो।
होइन, प्रचण्डले बारम्बार भन्नुभएको छ काङ्ग्रेससँग अझै विश्वास गर्न सकिँदैन भनेर धेरै पटक भन्नुभएको छ र कङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर उहाँले घोषणा गरिरहँदाखेरि राजनैतिक प्रतिवेदन उहाँले के भन्नुभयो भन्दाखेरि पाँच दल बाहिर पनि गठबन्धन गर्न सकिन्छ। अब तपाईँहरूको गठबन्धन छ नि आगामी दिनमा को कोसँग हुन सक्छ?
होइन यो हजुर, अब यो हेर्नुहोस्, अब यो निर्वाचन भन्ने नेपालको अब आगामी निर्वाचन जो आउँदैछ त्यसमा चाहिँ अब कुन क्षेत्रमा कुन ठाउँमा कुन शक्तिसँग कसरी जाला भन्ने कुरो चाहिँ अहिले नै भन्न गाह्रो छ, हेर्नुहोस् कि। र एउटा कुरो के हो भने हिजोसम्म हामी यो पाँच दलीय गठबन्धनमै सम्पूर्ण शक्ति लगाउनु पर्छ, केन्द्रदेखि तलसम्म हरेक जिल्लासम्म भन्ने थियो भने अब त्यसमा चाहिँ केही चाहिँ अलिकता भनौँ न सिफ्ट हुने चाहिँ सम्भावना देखेको छ। त्यो भने यो के भने परिस्थिति अनुसार चाहिँ अब जिल्ला स्तरमा दिन्छ कि प्रदेश स्तरमा त्यो अधिकार दिन्छ पार्टीले थाहा छैन। तर आगामी निर्वाचन चाहिँ एकदम यही जुन यो गएको निर्वाचन जस्तो यही गठबन्धन चाहिँ केन्द्रीय स्तरमा यो गठबन्धन चाहिँ कायम राख्ने चाहिँ हाम्रो प्रयास हो। तर निर्वाचनको बेलामा अब स्वतन्त्र पनि हुनसक्छ हामी, किनभने धेरै प्रदेशको जुन किसिम
त्यसो पाँच दलीय गठबन्धन दरार आउँछ, यो टुटफुट हुनसक्छ केपी शर्मा ओलीले भन्नुभएको जस्तो गरी।
पाँच दलीय गठबन्धन त केन्द्रीय सरकारलाई लागि यो निर्वाचन गराउनको लागि चाहिँ राजनीतिक रूपमा यो केन्द्रीय निर्वाचन गराउनको लागि चाहिँ भइरहन्छ मेरो अनुमान
होइन, सरकार रहिरहन्छ, तपाईँहरू पनि सरकारमा रहनुहुन्छ, तर गठबन्धन चाहिँ पाँच दल बाहिर पनि प्रचण्डले गर्नुहुन्छ।
हो। निर्वाचन प्रयोजनको लागि
निर्वाचनमा चाहिँ जोसुकैसँग पनि गठबन्धन हुनसक्छ।
हुन सक्छ, त्यसैले निर्वाचन प्रयोजनको लागि गठबन्धन चाहिँ मा चाहिँ छोड्न पनि सकिन्छ भनौँ, तोड्न त के भनौँ, हरेक पार्टीलाई चाहिँ बाहिरिन सक्छ या केही क्षेत्रको लागि गठबन्धन भयो भने केही केही सिटको लागि एउटासँग गठबन्धन गर्ने भनौँ न कङ्ग्रेससँग पनि गर्न सकिन्छ, केही सिटको लागि अन्य दलसँग पनि गर्नेलाई चाहिँ नकार्न सकिन्न।
होइन, गठबन्धनबाट बाहिरिने अथवा पाँच दलबाट बाहिरिने तपाईँहरू।
यो रिपोर्टको सार के हो भनेदेखि अब यी जो चाहिँ पाँच दलीय गठबन्धनको जुन घेरा छ र जसप्रति हामी प्रतिबद्ध छौँ त्यो प्रतिबद्धताबाट चाहिँ अब अलिकति हामी अलग भएका छौँ, मूल रूपमा त्यही
होइन, आगामी दिनमा गठबन्धनबारे पुनर्विचार गर्नुपर्छ भन्ने प्रचण्ड दबाब छ नि त फेरि, होइन? प्रदेशबाट,
हो। हो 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 त्यही हो हो त्यही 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 हो त्यही हो त्यही।
प्रदेश अध्यक्षबाट केन्द्रीय सदस्यको सुझाव त्यही आयो। त्यसो पाँच दलीय गठबन्धन तपाईँहरू बाहिरिँदाखेरि एमालेसँग सहकारी हुनसक्छ, चुनावमा तालमेल हुनसक्छ?
अब यो के भने अब कुन किसिमको व्यवहार कुन ठाउँको अब प्रदेशमा कस्तो किसिमको अब भनौँ न, यो त हेर्नुहोस् गठमा यो के भन्छ भने चुनावको बेलामा छ नि यो गिभ एन्ड टेकको थ्योरी हो। तपाईँले कुन ठाउँमा मलाई सहयोग गर्नुहुन्छ तर त्यसको लागि चाहिँ विश्वसनीय वातावरण निर्माण गर्न त्यो विश्वासको वातावरण, किनभने अहिले पनि के छ भने यो नेकपा माओवादीको लागि यसले ठुलो सङ्कट, ठुलो समस्या के छ भने हाम्रो लागि भने हामी बढीभन्दा बढी त के छ भने कि स्वतन्त्र रूपमै लड्नुपर्छ भन्ने छ। किनभने अब हामी चाहिँ एमालेसँग पनि विश्वासको वातावरण त्यत्रो रहेन गएको निर्वाचन पश्चात या भनौँ पार्टी एकीकरण पछि कङ्ग्रेससँग पनि रहेन, यससँग पनि रहेन। त्यसैले अब के हो भने संसदीय जुन निर्वाचन नेपालमा छ त्यो अवस्थामा चाहिँ सबभन्दा उत्तम के हो भने आफै आफै स्वतन्त्र बढीभन्दा बढी लड्ने र त्यसले चाहिँ पार्टीको सङ्गठन, पार्टीप्रति जनताको समर्थन त्यो सबै देखाउँछ। त्यसैले आगामी दिनमा चाहिँ पार्टी चाहिँ आफ्नै किसिमले स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्ने छ। ऋषिले हाम्रो यो बैठकको मूल सार यही हो भन्न चाहन्छु।
त्यो तपाईँको पार्टीको निष्कर्ष आयो आगामी दिनमा काङ्ग्रेस बाहेक अन्य शक्तिहरूसँग तालमेल गरेर जाने,
जाने हो है त
त्यो सम्भावना बढ्यो। त्यसमा मलाई बताउनुहोस्, ठिक छ, तपाईँको पार्टीको बैठक त जारी छ, पदाधिकारीहरू चयन हुँदैन
बढ्यो। ल चयन हुने सम्भावना बढेको छ। हिजो अध्यक्षजीको जुन एजेन्डा आयो त्यसले सम्भावना बढाएको छ। आशा गरौँ अब यो अरू रिपोर्टिङ गर्दै गरौँ ऋषिजी, आजको बैठक फेरि सुरु हुन्छ। तपाईँ होइन हाम्रो पार्टीको बैठक बारेमा अझै भोलि विस्तृत कुरा गरौँला।
होइन? तपाईँलाई म जाँदा जाँदा सुन्नुहोस् न गणेश राजजी, एउटा प्रश्न सोध्न चाहन्छु।
धन्यवाद है त। हजुर
स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस त तपाईँहरूलाई छ नि इमान्दार नभएको निष्कर्षमा आजको आवश्यकता भनेर तपाईँले भन्नुभयो होइन, साथ दिएन कङ्ग्रेसले, तर एकीकृत समाजवादीलाई पनि तपाईँहरूले किन गाली गर्नुभयो, किन बढी सिट दाबी गरेको निष्कर्ष निकाल्नुभयो?
हजुर। होइन त्यस्तो साथीहरूको अब तल जुन छ नि भुइँ तहको रिपोर्टिङ भन्छ नि, हो कि जब हामी यहाँ काम गर्छौँ जस्तो म मध्य प्रदेशमा भने भन्नुहुन्छ भने जुन किसिमको हामीले अपेक्षा थियो कि हामी सहकारीको वातावरण बनाउँ, वामपन्थीहरू बिचको जुन एमाले बाहेकको वामपन्थीहरू थियो त्यतातिरको अवस्था बनाउनेतिरको नभएको हुनाले यथार्थले त चित्रण त गरिदिनु पऱ्यो पार्टी केन्द्रीय रिपोर्टले नि, किन तलको जुन भुइँ तहको छ। त्यसैले यो गाली गरे होइन कि हामीले यथार्थ के छ भने अहिले पनि वामपन्थी पार्टी होस् या कङ्ग्रेस पार्टीहरू बिचमा पनि अहिले पनि त्यो चुनावको बेलामा हरेकले चाहिँ आफ्नो बढीभन्दा बढी सिट जित्ने, हामी चाहिँ अलिकता राजनीतिमा दाउपे छलकपट गरेर जितिहाल्यो भने त्यसले चाहिँ आफूले ठुलै काम गरेको जस्तो चाहिँ पराकाष्ठा गरेको जस्तो राजनीतिमा जुन किसिमको निष्ठा, जुन किसिमको इमानदार त्यसको अभाव देखियो र त्यसलाई चित्रण गरेर सारमा के छ भनेदेखि बढीभन्दा बढी कि अब आगामी चुनावमा चाहिँ नेकपा माओवादी सकभर बढीभन्दा बढी ठाउँमा चाहिँ एक्लै चाहिँ उम्मेदवारी दिनेतिर चाहिँ प्रयासहरू गर्नेछ।
एकीकृत समाजवादीसँग पनि तपाईँहरूको तालमेल हुँदैन।
सम्भावनाहरू बिस्तारै चाहिँ कम हुँदै गएको छ।
Thank you so much Ganesh Shahaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
यो हो नेपाली रेडियो।